जय हो भोलेनाथ। पुनः सुचारुको लिए फेरि आउँछु भनेको थिएँ भाइ, त्यो माइक पाउँछ। जय भक्त वत्सल की जय हो। साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो, कैलाशपति हर महादेव शम्भो। यो माइकले चाहिँ सानै आवाज जाओस् भाइ है, अलि सानो बनाइदिने यसलाई।
हुन्छ।
यो अब वैदिक सत्य सनातन धर्मको जय जय होस् भन्दै अब शिव सहस्रनाम लिएर फेरि यो विषयहरू सबै लिएर शिव गीता पनि अर्को अध्यायमा लिएर म आउनेछु भन्दै अब यसलाई कता चाहिँ राख्ने भन्दा अब यसलाई त खोइ यता अलि छोर सानै आवाज आओस् है, यतैतिर राखौँ। साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो। ए यो बज्दैन, यो बज्छ। शिवोम शान्तं जगदनाथं लोकाग्रहकारकं शिवमेकं पदे नित्यहे शिखराय नमो नमः। Hello hello mic check. Samba Sadashiv गौरीपति हर महादेव शम्भो शरणागत उदीर्णनाथ परिदाना परायणी सर्वस्यार्ति हरि देवी नारायणी नमस्तुते। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्षी मङ्गलाय तनुहरि। अब भन्दै शिव सहस्रनाम। आज एकादशी है ढकाल भा, आज एकादशी हो। अब श्रावण महिना हाम्रो त सुरु भयो, त्यसकारण अब साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो बिहान दुई अध्याय शिव सहस्रनामको यानि कि शिव सम्बन्धी आज भन्यो भने अब शिव सहस्रनाम यो पनि 30-35 मिनटको जतिको छ र यसलाई अध्याय अध्याय विसर्जन गर्दै यो शिवगीता नामक र यो विष्णु सहस्रनाम, शिव सहस्रनाम हैन, अनि त्यहाँबाट यो शिव सहस्रनाम, यिनीहरू गणेश सहस्रनाम, विष्णु सहस्रनाम, ब्रह्म सहस्रनाम यो अलिकति लामो हुन्छन्। यो बिचमा अलिकति आदि मात्रै बुझेर बुझिँदैन। त्यसै कारणले सहस्र वैदिक सत्य सनातन धर्मको जयस भन्दै आज लुतो फाल्ने क्रममा म आज नेपालमा सबै व्यक्तिहरूलाई र सबै नेपाली वैदिक सत्य सनातन हिन्दू धर्ममा मन भएका, सनातन धर्ममा मन भएका जो व्यक्तिले पञ्चतत्व पृथ्वी जल तेज आकाश वायुलाई मानेको छन् तिनीहरूले चाहिँ नि अब यो कोरोना भन्ने नामलाई आज चाहिँ लुतो फाल्ने न्युले पनि उत्तर दिशापट्टि फर्केर फालिदिनु होला भन्ने मनसाय लिएको छु। हरिओम सुभन्तु कल्याणम सुख सम्पदा आरोग्यम शत्रुबुद्धि विनाशाय धूप दीप ज्योति नमस्ते भूर्भुव स्वाहा धर्म साक्षी श्री धूप दीप नारायण नमो नमः। ओम साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो शिवाय सत्यम नमो नमो। एको देवो हो महेश्वरः द्वितीय नास्ति। हो, अब यो शिव सहस्रनाम अलिकति लामो हुन जान्छ सहस्र मित्रहरूले यसलाई, किनकि साउन महिना भगवान भोलेनाथकै आराधना गरौँ, शिवशक्तिकै आराधना गरौँ भन्ने प्रसङ्गले लिएर गएर हरि ओम श्री गणेशाय नमः, श्री सरस्वती भ्यो नमो नमः। ओम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्तुते। सोहम शिवोम शरणागतम। ओम नमः शिवाय। साम्ब सदाशिव त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनमुर्वारुकमिव बन्धनान्तो मूर्तिर्मूर्छितमामृतमम्। ओम सोहम शिवोहम दासोहम शिवाय सततं नमो नमः। पार्वती पति हरे परमात्मे नमः। प्रणतकलशनाशाय श्री योगी रूपाय नमो नमः। साम्ब सदाशिवको जय हो भन्दै अब गौरीपति शतनाम स्तोत्रम बृहस्पति उवाच। यो संसारमा दुईटा गुरु छन्, एक देवताको गुरु, एक दैत्य गुरु। दैत्य गुरुलाई शुक्राचार्य भनिन्छ भने देवताको गुरुलाई बृहस्पति गुरु भनिन्छ। यस्तै बृहस्पतिले पनि भगवान शिवको आराधना गर्नुभएको छ। दैत्य गुरु शुक्राचार्य त उसै शिवको नै गुरु हुनुहुन्का होइन। गुरु र प्रसङ्गको बाहेक लिएर गएर म पौडेल बन्धुहरूमा र आत्रे गोत्र हुने बन्धुहरूमा म यो प्रसङ्ग राख्छु कि अत्रे ऋषि को हुन् र अत्रे ऋषिका ऋषि पत्नी को हुन् र सतीव्रता र पतिव्रता धर्म भनेको को हो, कस्तो हो र दत्तात्रेय भन्ने गुरु कहाँबाट उत्पत्ति भए भन्ने यो विषयमा पनि म कथाको प्रसङ्गमा या अर्को प्रसङ्गमा बताउनेछु। भन्दा अहिलेको यो शिव महिनामा महिमामा उनै बृहस्पतिको कुराको प्रसङ्गमा यो आएको र भन्दै ओम नमः शिवाय। मैले हे गौरीपति शतनाम स्तोत्रम बृहस्पति वाचोबाट सुरु गर्न गएँ, जसले यो बृहस्पति वाचो अलिकति सकिने साथै शिव सहस्रनाम आउँछ भनी साथै हरि ओम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सृष्टिस्थिति विनाशिनी सर्वभूतो सनातनी गुणाशय गुणामयी नारायणी नमस्तुते। शक्तिको जय जय होस्, स्वरूपको जय जय होस् र ग्रामीणवासी तारकेश्वर महादेवको जय हो भन्दै गौरीपति शतनाम स्तोत्रमा आरम्भम। नमो रुद्राय नीलाय भीमाय परमात्मिने कपर्दिने सुरेशाय व्यामकेशाभै नमो नमः। वृषमध्वजाय सोमाय सोमनाथाय सम्भवे दिगम्बराय भर्गाय उमाकान्ताभै नमो नमः। तपोमयाय भव्याय शिवाय श्रेष्ठाय विष्णवे व्यालप्रियाय व्यालाय व्यालायं पते नमो नमः। हरि ओम। महीधराय महीधराय व्याघ्राय पशूनां पते नमो नमः। पुरन्तकाय शृङ्गाय सादुर्लाय मखाय च मीनाय मीननाथाय श्रीदाय परिवेष्टिने कामन्तकाय बुद्धियां बुद्धिनां पते नमो नमः। कपोताय विशिष्टाय श्रेष्ठाय सकलात्मने वेदाय वेद बीजाय वेद गुह्यो वै नमो नमः। दीर्घाय दीर्घरूपाय दीर्घर्थ वै साक्षिणे नमो जगत प्रतिष्ठाय व्यामरूपा वै नमो नमः। गजासुरन्तकाला अन्धकाराय सुरभेदिने नीललोहिताय च शुक्लाय चण्डमुण्डय प्रियाय च भक्तिप्रियाय देवाय ज्ञात्रे ज्ञानव्याय च महेशाय नमस्तुभ्यं महादेवो हराय च त्रिनेत्राय देवाय वेदाङ्गा वै नमो नमः। अर्थाय चार्थरूपाय परमार्थ वै नमो नमः। विश्वरूपाय विश्वाय विश्वनाथाय वै नमो नमः। शङ्कराय सत्सकालाय कालाय स्वरूपिणे अरूपाय विरूपाय सूक्ष्म सूक्ष्म वै नमो नमः। सूक्ष्म सूक्ष्म वै नमो नमः। शमशानः वासिने भूयो नमस्ते कीर्तिवासिसे शङ्करसे शेखराय स भूयो यो ग्रहो भूमि यसै च शिवगुरु शरणागति। दुर्गाय दुर्गरूपाय दुर्गदावाय साक्षिणे ओम श्रृङ्गरूपाय लिङ्गाय लिङ्गिनां लिङ्गाय पते नमो नमः। नमो प्रलय रूपाय प्रणवार्थाय नमो नमः। नमो नमो कारणकायाय मृत्युञ्जय हेत स्वरूपिणी। त्र्यम्बकम एक त्र्यम्बकम एकण्ठ सर्वदम सिद्धम गौरीपति सकल मंगल हेति नमो इति गौरीपति शतनाम स्तोत्रम सम्पूर्णं शुभम। अब यो संस्कृतिबाट बोल्यो, यो यसले या हिन्दी नेपालीमा के बोलेको छ त भन्दा यो सहस्र जिज्ञासुहरूलाई बुझाउनु हाम्रो कर्तव्य पनि हो र बुझ्नु कर्तव्य पनि श्रोताहरूको पनि हो भन्दै भन्नुहुन्छ। बृहस्पतिले शम्भु भोलेनाथको आराधना गर्दै बृहस्पतिले बोले, हे रुद्र, हे नील, भीम और परमात्माको नमस्कार छ। हे कपर्दिने जटाजुतधारी सुरेश देवताओं के स्वामी तथा आकाश रूपी केशवले व्यामकेशको नमस्कार छ। हे वाम, हे दायाँ, हे आग्नेय, हे पछि सहस्र तिमीलाई नमस्कार छ। जो आफ्नो सोजावे वृषभका चिन्ह धारण गर्ने कारण वृषभध्वज हे उमा के साथ विराजमान होने के साथ सोम हे चन्द्रमा के वीर रक्षक हुने सोमनाथ से भगवान शम्भुको बारम्बार नमस्कार छ। सम्पूर्ण दिशाको वस्त्र रूपमा धारण गर्ने कारणको दिशा दिगम्बर कम कम कहिने हे भगवान शिव बारम्बार नमस्कार छ। जननी वेद तेज स्वरूप हुनेको कारण जिनका नाम भार्गव है जन उमाकान्तको नमस्कार छ। जो तेजोमय भव्य कल्पना स्वरूप शिवश्रेष्ठ निर्गुण व्याल प्रिय सर्पोको प्रिय मान्ने वाले व्याल सर्पको रूप तथा सर्पको स्वामी है उन आभूषण शिवको बारम्बार नमस्कार छ।
यो बृहस्पतिले आराधना गरेका शिवका। जो महीधर पृथ्वी को धारण करने वाले महीधर व्याघ्र विशेष विशेष रूप से सूंघने वाले पशुपति जिनके पालन त्रिपुरेश्वर त्रिपुरस को से नाश करने वाले सिंह स्वरूप साधुल और यज्ञमय है उन भगवान शिव को बारंबार हृदयदेखि नमस्कार छ। जो मत्स्य रूप मत्स्य के स्वामी सिद्ध तथा परमेष्टि है, जिन्होंने काम देव का नाश किया है, जो नाश यज्ञ रूपी तथा बुद्धि वृद्धि को स्वामी है, उनको बारंबार शिव को नमस्कार छ। जो कपर्दिनी ब्रह्मा जी जिनके पुत्र है श्री विशिष्ट सर्वश्रेष्ठ श्रेष्ठ साधु पुरुष तथा सर्वाधिम है, उन्हें नमस्कार छ। जो वेद स्वरूप वेद को जीवन देने वाले तथा वेदोंग पारांग छिपे हुए गृह तत्व है, उनको नमस्कार छ बारंबार शिव। जो दीर्घ दीर्घ स्वरूप तथा अविनाशी छन्, उनको बारम्बार नमस्कार छ। सम्पूर्ण जगतको स्थिति उनीमै समाएर उनमै विलय भएको छ। यस्ता शिवलाई हाम्रो बारम्बार नमस्कार छ। जो गजासुरको महान काल है, जिन्होंने अंधकासुर विनाश किया है, जुन नीलोहित और शुक्ल रूप है तथा चण्ड मुण्ड नाम पार्थक जिन्हें विशेष प्रिय है, उन भगवान शिव को बारम्बार हाम्रो कोटि कोटि नमस्कार छ। हरिओम। जिनको भक्ति प्रिय है, जो विद्युत समान देवता है, ज्ञाता और ज्ञान है, ज्ञाता और ज्ञानी है, जिनने स्वरूप में अभी कोई विकार नहीं होता, जो महेश महादेव तथा हर नाम से प्रसिद्ध है, उन बारंबार शिव को कोटि कोटि नमन करता हूँ। जिनने तीन नेत्र है, तीन देव और देवांग वेदांग जिनके स्वरूप है, जुन भगवान शंकर को नमस्कार छ। नमस्कार नमस्कार। जो अर्थ धन अर्थ रूप कामना तथा परमार्थ मोक्ष स्वरूप है, उन भगवान शिव को बारम्बार आशुतोष को बारम्बार नमस्कार छ। जो संपूर्ण विश्व की भी भूमि में पालन विश्वरूप विश्वनाथ शंकर काल तथा काला काला भयंकर स्वरूप है, उनको बारम्बार नमस्कार छ। जो रूपहीन विकृति स्वरूप को तथा सूक्ष्म से भी सूक्ष्म है, उनको मैं बारम्बार नमस्कार करता हूँ। जो शमशान भूमि में निवास करने वाले हैं भोलेनाथ तथा व्याघ्र चर्म वस्त्र धारण करने वाले हैं, उन पुनम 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 उन भगवान भोलेनाथ दिगंबर को बारम्बार शमशान वासी को नमस्कार छ। जो ईश्वर होकर भी भयंकर भूमि में ईश्वर हो भएर भी भयंकर भूमिमा शयन गर्ने वाला उन दिगंबर को बारम्बार नमस्कार छ। हरिओम चन्द्रशेखर को नमस्कार छ। हे दुर्गम हे, जिनका परम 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 पाना अपार है तथा जी ये जो दुर्गम अवस्था में साक्षी अथवा दुर्गा स्वरूप पर्वत के समान भयंकर है, दर्शन करा भक्त को दर्शन करा देते हैं, उन भगवान सब शिव शंकर को बारम्बार नमस्कार छ। यसैले त भगवान सर्वोच्च शिखर कैलाश पर्वत मानव सरोवरमा विराजमान गर्नुहुन्छ। त्यही मानव सरोवरबाट, त्यही कैलाश पर्वतबाट सहस्र ब्रह्माण्डको दृष्टिमा, ब्रह्माण्डको भूमिमा दृष्टिगोचर गर्नुहुन्छ। हे भोलेनाथ, यी लिङ्ग स्वरूप लिङ्ग कारण तथा कारण को भी अधिपति हे, उनी भगवान शिवको बारम्बार नमस्कार छ। महाप्रलय रूप रुद्र तिमीलाई बारम्बार नमस्कार छ। प्रणव अद्भुत महारुद्र शिवको बारम्बार नमस्कार छ। जो आकार के भी आकार मृत्युंजय तथा स्वयंभू है, उन्हें नमस्कार है। भगवान त्र्यंबकेश्वर अति असी कंठ में सर्व में गौरीपति अंग अंगमा विभूषण संकलन हेते हुए ही सहस्र भक्तको रक्षा करने वाला भोलेनाथ तिमीलाई बारम्बार कोटि कोटि भक्तको नमस्कार छ भन्दै देवगुरु शुक्र बृहस्पतिले यो शिवलाई आराधना गरेर सहस्र देवताहरूको गुरु बन्न सफल हुनुभयो भन्दै यसलाई यहीँ विसर्जन गर्दै अब अलिकति केही लामो प्रसङ्ग छ, जस्तै शिव सहस्रनाम। शिवलाई यो शिव सहस्रनाम जसले सुन्नुहुन्छ, जसले ग्रहण गर्नुहुन्छ भनिएको छ। पाशुपत अस्त्र हामीले जब भक्ति ज्ञान वैराग्यद्वारा भगवान शिवलाई मनन गर्नको लागि, साम दाम दण्ड भेदको प्रयोग गर्नको लागि र कर्म भोग मोक्ष भोग सबै प्राप्ति गर्नको लागि पाशुपत व्रत गर्नु शिवको महिमा भन्ने बताइयो। र पाशुपत व्रतको पहिलो मूलाधार शिव सहस्रनाम हो। यो आठौँ अध्याय गीतामा, शिव गीतामा पनि बताइएको छ। यसैले यो शिव सहस्रनाम जसले जप्छ, जसले सुन्छ, जसले सुनेर हृदयमा ग्रहण गर्छ, उसलाई भगवान शिवले बारम्बार दाहिना कुममा आएर वास गर्नुहुन्छ, शक्ति देवीले कुममा बस्नुहुन्छ र बैरी नाश गर्नको लागि दुर्गा दुर्गति हारिणी भएर बस्नुहुन्छ। धन आर्जन र धन र मनोकांक्षी पुरा गर्नको लागि लक्ष्मीको रूपले बस्नुहुन्छ, विद्या दिनको लागि सरस्वतीको रूपले बस्नुहुन्छ भन्दै शिव सहस्रनामलाई पुनः सुचारू गर्न गए। जय भोलेनाथ, नमः शिवाय। हरि ओम। वसुदेव वाचो अथो वसुदेव वसुदेव सुतम देवम कंसचारुणमर्दनम। वसुदेव को थिए? कृष्णको पिता थिए। यसैले वसुदेवले पनि भगवान शिवलाई नै खुसी पारेर कारागार रूपी कंसको जन्जालमा भगवान आठौँ अवतार कृष्णको रूप लिएर पैदा हुनुभन्दा अगाडि त्यो दिन राति मध्यरातमा यही शिव सहस्रनामको पाठ गर्नुभएको थियो। र त्यही शिवको प्रसङ्ग र शिव खुसी हुनुभएको कारणले अनेक द्वारपालहरूमा मोहमाया या स्तम्भ या वशीकरण यी सब भएर नै सब द्वारपालहरू बन्द भएर बसेको द्वारहरू सब खुलेर पाले पराहरू सब निजाए र गोकुल पारी पुग्न समर्थक हुनुभयो। र यमुनामा उनै भगवान भोलेनाथका गलामा धारण भएर बसेका बासुकी नागले यमुनाजी तर्न लाग्दा कृष्णलाई फेरि त्यो कोक्रोमा पानीले नभिजोस् भनेर छत्रीको रूप पनि दिनुभयो। यसै उसले भगवान भोलेनाथलाई पनि वसुदेवले कारागारभित्रै मध्यरातमा कृष्ण जन्मिनुभन्दा अगाडि यही शिव सहस्रनामको जप गर्नुभएको थियो। यसैले भन्छ शिव सहस्रनामको अगाडि नै वासुदेव वाचो, हे भगवान हरि ओम नमः शिवाय। शिव सहस्रनाम स्तोत्रमारम्भम अथो वासुदेव वाचो। वासुदेव ततो स प्रयता भूत्वा मम ताता युधिष्ठिरं प्रञ्जलि प्रभव विब्रहे संग्रमादिताम्। अर्थ उपमन्यु वाचो उत्तर दिने सङ्ग्रममा। अब यो लामो छ, त्यस कारणले यसलाई उल्था हजुरहरूले श्रवण र मनन मात्रै गरे तापनि यसले अति पुण्य र अति शान्ति मिल्छ भन्दै उल्था गर्न अलि नभए छ भन्दै अब सुरु गर्न गएँ। ब्रह्मभुक्तै ऋषिर्भुक्तै वेद वेदाङ्गो सम्भवै सर्वलोकेषु एम विख्यातम स्तुति स्तुति मामि नामभि। महर्भिर्ते वीर्ते सत्य सिद्धार्थ ए साधकै ऋषिणं तन्निङ्नं भक्तं कृत वेदो एक वेदो कृतात्मनाम। एक थुक्ति साधु विख्याते मुनि तत्वदर्शिभिः प्रज्ञातं प्रभो स्वयं ए सर्वभूतो हितो शुभम। श्रुति ततो यत्रम एसे श्रुति सर्वतम जगतम ए ब्रह्मलोकोवतारिते सत्य ततम ए पर ब्रह्म ब्रह्म भोक्तृ ए सनातनम। यो सनातन ब्रह्म, सनातन विष्णु, सनातन शिव रुद्र अनेक रूप, सनातन शक्ति माथि हामी टुक्रिएर वैदिक भयौँ, वैदिकबाट टुक्रिएर हिन्दू भयो, हिन्दूबाट टुक्रिएर आज जातित्वमा गयो। यसैले वैदिक सत्य सनातनी शिवशक्ति रक्षक, पञ्चतत्त्वको रक्षक शिव साकारी अघोरी बाबा भन्छ, अब त चेतना भया। यसैले यो संसार ब्रह्ममा नै छ र तापनि यसको उल्था सत्सङ्गमै नै बताउनेछु भन्दै भक्ष्यमि एतु केलो श्रेष्ठम ए श्रेणु बाबा हितो मम वर एनम भवम देवो भक्त्यस्तो ए परमेश्वरम तेन ते श्रेयमिश्रनम ए त्यक्तो ब्रह्मा सनातनम न शक्ति विस्तारो कृतु ए वक्तु सर्वस्य केनचित् युक्तु नापि ए विभूता नापि ए वर्षैरपि सतैरपि यस्यार्धोर्धिर्मगम्बेति सुएरपि न ए गम्बेति कस्तस्य सको यादम वक्तुम गुणानु एकास्यतिम ए माधवम किन्तु देवस्य महतम ए सम्तिप्ते पदाक्षरम। सातौं गर्भ त गइसक्यो, बितिसक्यो। अब त हे रुद्र, हे शिव, हे संहारकर्ता, अब त रक्षा गर। यो सहस्रो पापीको नाश गर्ने कंसको मूलाधार नै यो आठौं गर्भ हो। यसैले हे रुद्र, किन्तु देवस्य मम तपम सम्तिप्त पदाक्षरम शक्तिस्ते बस्ते चिवक्षे प्रसादितस्य धीमताम। हे धी गुरु, हे सर्वो पारङ्गत गुरु, हे पुरातन शिव, तिमीले नै पार लाऊ अब यो कारागारबाट। अप्यापेतु अतुनुगे न शक्ति मेश्वरम यदा ते भेनुगत्यम स्तुते बे सदा ददामया अदानि निर्णयश्चु ए जगद्गुणमात्मानं नाम्ना कञ्चित् ये समूह नाम्ना कञ्चित् ये समुद्रे देशो वक्ष्या ते वक्ष्या ए व्यक्तो ए योनिनां वरदस्य वरण्यचे विरूपाक्षे धीमतां शृणु नाम्ना चैं कृष्ण युदूत पद्म योनिनां दश नाम्ना सहस्राणि यान्ना हो पितामह तानि निर्मथा मनसा दन्मो घृतो विमोदतां गिरेसारम यथा यथा हेम पुष्पसारम यथा मधु घृतात्म सारम यथा मण्डस्तत ए सार समुद्रे रत् सर्वपापपहमेदं चतुर्वेदो ए समविन्तितां प्रयत्नो ये नाधिर्गत्ने धारे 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 चुए प्रात्मानं मंगलपष्टिप चैव चु रक्षेग्नो पावनो महति इदं भक्त्याय दान्ताचो श्रद्धान नास्तिकाय चो नास्तधान रूपाय चो ये नास्तिकाय च जितात्मनि या चै सर्वभूयेति देव कारणमात्मा एमेश्वरं त स कृष्ण नरको याति स पूर्वे स आत्मजे इदं ध्यायमिदं योगमिदं ध्यायमिदये मुक्तमम् इदं जाप्यमिदं ज्ञान रहस्यमिदये मुक्तमम् ये ज्ञात्मा अनन्तो कालो अपि गत्यं ते परमं गति पवित्र मंगल मध्ये कल्याणमीन मुक्तमम् इदं ब्रह्म पुरा कृत्वा सर्वलोको पितामह सर्वस्तो देवानं राजा देव ये देव्यानं समकल्पयत् तदा प्रवृत्तिं ये चर्मस्य महात्मानां स्वतवरुजुत्याख्यातो ये जगन्मय पूजितां ब्रह्मलोकोर्दाय स्वर्गे स्वर्गो अवराजतो ये तारितां यत तन्डी पुरा प्राप्तो तेन्न तन्डी कृतो एववत् स्वर्गच्च पात्रं भूर्लोकं तन्ननो हर्वतारितां सर्वमङ्गलमाङ्गल्ये सर्वपापप्रणाशनम् निर्गदिश्य महाबाहो सोतोमं उत्तमं ये सोतं ब्रह्माणं ब्रह्माणमपि एतु ब्रह्म परणामपि एतु परं तेजसामपि एतु तेजसामपि एतु तपं शान्तानामपि ये शान्तो धृतीनां मति या धृति दान्तानां पति यो दान्तो धीमतां च यात धी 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 शिवा देवानामपि यो देवां ऋषीणां पति यशेष ऋषि यज्ञनामपि यज्ञो सीमानामपि ये शिवं रुद्राणामपि यो रुद्रो प्रभा प्रभा एमपि योगिनां च योगिनां च ये कारणां च ये च कारणां यतो लोको भवन्ति चो ये भवन्ति च पुनः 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 सत्य त्रेता द्वापर कलि चार युग तिम्रो शरणौ शिवा। सर्वभूतात्मा भूतस्य हरस्य हरस्य मे तेजसः अष्टोत्तर सहस्रचु नाम्ना सर्वस्य मे शृणु। ये चुक्तवेद मनुज व्याघ्र सर्वण कापुनोमा पेशी स्तरु स्तरु प्रभवियो वरदो वरदो हे वरम। सर्वभक्तको सर्व सनातनीको मागे अनुसारको वरदान फलदान र भरिपूर्ण गर्ने काम शिवको हो प्रभु। यसैले सर्वात्मा सर्वविख्यात्मा सर्वात्मा सर्वकरो भव जति जटी चर्मी श्रीखण्डी चो सर्वाङ्ग सर्वाङ्ग चो सर्वभावनम हरसो हरिणाचो ह सर्वभूतो हर प्रभु प्रवृत्ति चो निमित्रो निमित्तो शास्त्रदो हे ध्रुवम शमशानो वासी भवानो खचरो अचरोदनम मा अभिवादो मा कर्म तपस्वी भूतभावनम उत्पन्नो विसन्नो सर्वलोको प्रजापति महारूपो महाकायो विश्वरूपो महायसाम महात्मा सर्वभूतात्मा सर्वरूपो विश्वरूपो महाहनु लोकपालो अनन्त हितात्मा एक प्रसाद हारे दङ्गर्भवि पवित्र च महाशैवो नियमो निमाश्रितम स्वयं सर्वकर्म स्वयंभुवो आदिकारो करो निधि सहस्र विशालक्ष सोम नक्षत्रो साधकम। ओम चन्द्र सूर्य शनि शनि ग्रह केतु ग्रह ग्रहवरम। भगवानको सब अङ्ग नै चन्द्र सूर्य र कोटि सबै ग्रहहरू पनि हजुरकै अङ्ग हुन्। अत्रि रात्रि नमस्कर्ता मृण पानुव नघ महातप घोरो तप अधीनो दीन साधकम संवत्सरो करो मन्त्रम प्राणम प्रणम तपम योगी योजी महाबीजो महारेता महाबलम। ओम सुवर्ण रेता सुवर सर्विज्ञ सुबीजो बीजो वाहनम दशबाहु निमितो नीलकण्ठो मुमापति विश्वरूप स्वयं श्रेष्ठो बल वीरो बलो अगणम गणकर्ता गणपाति दिग्वास काम एव च मन्त्रपीत परो मन्त्र सर्वभाकरो हरम कमण्डलु धोरो धोन्वी बाणहस्त कपालवान असिनी सदग्री पट्टिसी खड्गेसी चायुषी महान सुवस्त्रो सुवस्त्रो ए तेज तेजो करो निधि उखिणी चो ए सुवस्त्र चो उदग्रो विनस्तता दीर्घचो हरिणाकेशचो सूत्रस्थो कृष्ण एव च शृङ्गाला रूपचो सिद्धार्थो मण्डो सर्वो सवङ्करम अजस्रो बहुरूपत्यो गान्धधारी कपर्दिनी ऊर्ध्वरेतम ऊर्ध्वलिङ्गम ऊर्ध्वशय नमस्थलम त्रिजति चिरवासी चो रुद्र सेनापति विभु अचरु नक्तसरु ए मन्य गम्य सुसर्स गदा दैत्य दाता लोकदाता गुणाकरम शृङ्गा साधुला रूपचो आन्ध्र चर्मं वरं विदम कालयोगी महानाथ सर्वकाम तुष्पथ निशाचारी प्रेताचारी भूताचारी महेश्वरम सर्वभूतो महाधरम सर्वभुनुरो महागति नृत्यप्रियो नृत्य नर्तो नर्तक सर्वलालस घोरो तप मातपो मां पासो ओ मातप पासो नित्य गृहो नभो सहस्रचो विजयो व्यामसायो हातीन्द्रिणतम अर्धवर्णो धर्मात्मा अयज्ञा सकनाशकम दक्ष यज्ञ सुशस्त्रु विनस्तता। आफू स्वयं कैलाशमा बास बसेर अज्ञानी दक्षको घमण्ड तोड्ने। हे हरि तेजोमय हरि अपाह मुदितो आदित्यो आदित्यो वरम गम्भीरो घोरो गम्भीरो गम्भीरो बलवाहनम न्याग्रो रूपोदरो न्याग्रो वृक्ष कति तिथि विभु श्रुतिसेन महाचैवो महाकायो महाननम विवसेन वरि यज्ञ सङ्ग युग प्रवाहनम तीचाणस्थापत्यो सैरित्यो सय सर्वकालवि विष्णु प्रसादितो विष्णु प्रसादितो यज्ञ समुद्रो बडवामुखम हुतास्थान यज्ञ यस ए प्रसादमा त्वते हुतासनम उग्र तेजो महातेजो जन्य विजय कालविधि ज्योतिषमनये सिद्ध शीघ्र विग्रहे वच सखी मुठी मुठी ज्वाली मूर्धगो मूर्धो बलि बिडबी बिडबी ताली काली काल कटङ कटावलिन शरणागति नक्षत्रो विग्रहवृत्ति मूर्त्यो अमूर्त्यो नलगा प्रजापति विश्वबाहु बाहु विभागम ए सर्वतो अमुखम विमोचनम सुसरणो हिरण्य कवचो द्रवम बलचाली महेशारी चोय सर्वतो वशिषो सुवस्त्रता सर्वयुधानि चो ए सर्वतो परिग्रहो व्यालरूपयो माली गुयो माली तरङ्गविधि। ओम त्रिदशी कालघृत सर्वकर्म बन्धन विमोचनम बन्धन बन्धन वन्दना सुरेन्द्राणम ए युधि शत्रु विनाशनम सांख्य प्रसादो दुर्वास सर्वसाधु निके विदाम प्रस्कन्दो विभाग अतुल्य यज्ञ यज्ञ विभावित सर्ववासो ये सर्वचारी दुर्वास वासो कोमो हेम हेमो करी यज्ञ सर्वधारी धरणोत माम शिवा शरणागतम। ओम स्वाम शिवम दासो। लोहिता चोय महादक्षो विष विजय चोयसु विषादरम संग्रहो निग्रहकर्ता सर्वचिर निवासनम मुख्य अमुख्य दिया चो कालहारी सर्वकामद सर्वकामय प्रसादच्यो सर्व दिय कालच्यो सर्वकामद सर्वकाम प्रसादच्यो स सुषणो बलदृगम। हरि ओम नमः शिवाय। ओम सर्वकाम कामच्यो सर्वतो सर्वतो मुखम। ओम आकाश निर्पाति निर्पाति हार्वभूखङ्गम असुरादित्यो वसुरुत्यते बहुवशिचि वसुवेगो महावेगो ये मनोवेगो निशाचरम सर्ववासी श्रियावासी उपदेशोकरम मुनिरात्मा निर्च समग्र च स च पञ्चिसो पञ्चिरूपच्यो अति विप्तो विसम्पति उद्मनो मदनो कामोहार्थो कर।
वामदेवो वामचो प्रगदक्षिण वामनन् ओम सिद्धार्थ योगी सिद्धार्थ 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 साधकम भिक्षुक्षो भिक्षुरूपक्षो विपिडो मृदुदेव व्यवहा महासेनो विखिवाक्षो गृहीवागो गवापति वज्रसस्तो विस्कम्भि चतुस्तम्भ एव च वितस्कालो हे मधु मर्तुके लोचनम वाचसपत्यो वाचसलो नृत्य मेरे पूजिताम ब्रह्मचारी लोकचारी सर्वचारी हे विचारे बीच ईशानो ईशान कालो निशाचारी पिङ्गिनिम पिनाकावान निमित्तचो निमित्तचो नन्दी नन्दी नन्दीश्वरो हरि नन्दीश्वरो नन्दीचो नन्दी नन्दिनो वर्धनम भगा हरि न्यान्ताचो एकाल ब्रह्म पिताम। चतुर्मुखो महालिङ्गो चारुलिङ्गो तदैव च लिङ्गाध्यक्ष सुराध्यक्षो योगाध्यक्षो युगावहो योगाध्यक्षो युगावहो बीजदक्ष बीजकर्ता अध्यात्मानुभूतो बलम इतिहास सङ्कल्प चो गौतमो अथो निशोकरम दम्बो आर्दम्ब यो वैदो वसो वसो करो कलि लोककर्ता पशुपति वार्ताकर्ता यार्नव कति। यो भन्नुभएको के त भन्दा कलि सङ्कट युगमा जब जब आउँछ त्यतिखेर म पशुपति रूपले विराजमान हुन्छु भक्त। यसैले पाशुपत व्रतको पहिलाको अध्याय नै सिलसिला नै शिव सहस्र नाम छ। यसैले भन्नुहुन्छ कलियुगको जब कसरी व्याप्त हुन्छ त भन्दा जतिखेर स्त्री नारी जातिले आफ्नो कपाल काटेर रङ्ग्याउनलाई सुरु गर्छन् र पुत्रहरूले पिता र मातालाई हात उठाएर कुट्न आउँछन्, त्यो समयदेखि कलिको सुरु भएर प्रत्येकको गृहस्थीको घर घरमा र व्यापकमा फैलियो भन्दै यसैले यस्ता बुद्धि भयो भने पनि त्यो विनाश नकारात्मक बुद्धि, क्रोध र घमण्डले उत्पत्ति हुने बुद्धिलाई पनि म त्यसलाई नाश गर्नलाई पशु जस्तै समान भएर अज्ञानी भक्तहरूलाई ज्ञान दिएर म त्यसलाई तेजोमय एउटा मणि जस्तो बनाउँछु। यसैले मेरो नाम पशुपति हो भन्नुहुन्छ भगवान भोलेनाथले। हो, यसैले दम्बो हार दम्बो वैद्य बसो बसो कर कलि कलिको मध्येबाट जब लोककर्ता पशुपति वार्ताकर्ता हार्न औषधि, म पशुपतिको रूपले मानिसको आत्मा रूपमा म अज्ञान हटाउने म औषधि भएर छिर्न आउँछु भक्त भन्नुहुन्छ। अक्षरो परो ब्रह्म बलभक्षरो एव च, जब आफूभित्रको ब्रह्मलाई अनि चिन्छन्। नृत्य नित्य शुद्धात्मा शून्यो मानो गतागतम बहुप्रसाद सुसम्पन्नो दर्पणो अर्थो ए मित्रजित देवक्वारो मन्त्रक्वारो विद्वानो सबमर्दनम महागुरु निवासी च महागुरु वशीकरम अग्निज्वालो महाजालो अति धुम्रो धुवै वीक्षण शङ्करचे नित्य वचस्के धूमकेतनम नीला नीला लागत ढुक्दा चो शोभनो निग्रह च स्वस्ति चो स्वस्ति चो भागी भागी करो लघु उत्सङ्गो महाङ्गो महाभर्गो परायणम कृष्णवर्णो सुवर्ण इन्द्रे सर्वदेहिनाम महापादो महाहस्तो महाकायो महालया महामूर्धा महामातृ महानेत्रो निशालया महान्तको महाकर्णो महारष्टो महाहनु महानासो महाङ्ग्री महा समसान भाग महाभक्ष्यो महारसको हान्तरात्मा मेघालया लम्बन लम्बिन टस्तो महामाय पयोनिधि मन महादन्तो महादृष्टो महाजिव्रो महामुखम समुद्रासा बडासा बडवासा उतासा मुखम। यो पृथ्वी चार भागमा तीन भाग समुद्र या पानी छ। त्यो समुद्र पानी पनि मेरै मुखमा छिर्नेछ। त्यो मुखको नाम हो समुद्रासा बडवासा उतासा मुखम। त्यही मुखमा छिराई फेरि गङ्गाको त्यो समुद्र जटामै विलयन गराउँछु। यसैले म ब्रह्माण्डमा समाएर बसेको छु। भगवान भोलेनाथ त्यही भन्नुहुन्छ। यसैले महानको महारोमा महाकोशो महाजटाम, जति नख रोम जे जति उत्पत्ति गराउनेहरू अनेक पिण्ड हाम्रो शरीरभित्र छ। रोमकुण्ड, नखकुण्ड, रक्तकुण्ड, अपीपकुण्ड, कफकुण्ड, वातकुण्ड, यावत कुण्डहरू 84 कुण्ड प्राय जस्तो यिनैभित्र छन्। यो कुण्डहरूको रोम रोममा पनि म आफै बसेको छु। यसैले भन्नुहुन्छ भगवान मानको मारोमा माकोशो मा जटाम प्रसन्नच्यो पश्चाद्यो प्रत्यय गिरि साधनम। म गिरिधर भएर कैलाशमा बस्छु र भक्तहरूको रक्षा गर्नलाई म कुटीमा यहाँ पृथ्वीमा बस्छु र भक्तहरू महलमा बस्छन्। म खुसी छु। म त कैलाशमा बस्ने हुँ, म झोपडीमै रमाउँछु।
भगवान भोलेनाथ यस्तो भोले भण्डारी दानी हुनुहुन्छ, शिव र शक्ति र पञ्चतत्त्वको मालिक हुनुहुन्छ। अहिले त्यो पञ्चतत्त्व मध्येमा एक तत्त्व हावा रूपी रोगले ब्रह्माण्ड पृथ्वीको लागि सताएर त्राहिमाम बनाएको छ। यसैले भगवान शिवशक्तिकै आराधना गरौँ भन्दै पुनः प्रसन्न थियो प्रसाद्यो प्रत्यगिरी साधनम स्नेह स्नेह चैवो अजितो महामुनि वृक्षकारो वृक्षके तुलोनु वायु वाहनाम गण्डली मेरुधामा च हे देवाधिपतिरेव च अर्थर्वि सीमस्य सामस्य ऋष्मे तेजनाम यजुर्पादो भूयो प्रकाश जङ्गमस्तताम। चार वेद मैले बनाइदिएँ। चार वेदहरूबाट त्यो वेदले व्यवहारमा सामवेदले सङ्गीत गाउनु, अथर्व वेदले ज्ञानको कुरा सिक्नु र धनुर्वेदले चाहिँ परिआएको घडीमा छेकथुनको लागि हात हतियार बन्नु र यजुर्वेदले सन्तान उत्पत्ति, धर्म उत्पत्ति, गृहस्थी उत्पत्ति, फलफुल राम्रो फलस्थ गर्नु, यो व्यवहार उद्धार्नु भनेर मैले चार वेद लेखेँ। उपकारो प्रेम सर्वं क्रमकम एकान्तनं छवि नाभिकरो भावं पुष्करो स्थितां द्वादश सत्स्थानो एके एके समाहितां नतस्कलस काल चोम करकाल पूजितां सगण गणकर्ता चो भूतवाहन सारथि भस्म भयो भस्म गुप्तम भस्म स्वस्थ तरो गुरु। मलाई भस्म लाउने खरानी धस्ने भनेर पनि हेला गर्छन्, तर अग्निको बीज भस्म हो। यो संसार एक दिन भस्म हुन आएको हो। त्यसै कारणले भस्म एउटा वैराग्यको प्रतीक पनि हो। त्यसैले भन्नुहुन्छ भस्मशय भस्म गुप्तम भस्म स्वस्थ रोगणम लोकपालस्तोलकम महात्मा सर्वपूजिताम। लोक पाल्न र लोक सृष्टि गर्न, लोक सम्हार र लोक जगत फेरि सृष्टि गर्नको लागि म भस्मधारी भएर म मसानमा बासमा पनि बास गरेर म साधना गर्छु, जसले जगतको मैले आर्जन गरेको पाँच तत्त्वको रक्षा होस् र त्यो पाँच तत्त्वले सहस्र ब्रह्माण्डको मानव लगायत सहस्र प्राणीको रक्षा होस्। भगवान शिव त्यही भन्नुहुन्छ। सगणो करकर्ता त भूतवाहन सारथी, मेरो सारथी त भूतहरू हुन्। नन्दी भृङ्गी चतुर्खष्ठी योगिनी भूत प्रेत पिशाच डाङ्किनी बक्सी यावत मय गणहरू वृक्षमा ध्वज जगहरूदेखि लिएर मैले बिहान जे जति पए मैले भने जुन प्रसङ्गहरू त्यो सबै त्यो हुन्। त्यस कारणले साम्ब सदाशिव गौरीपति भन्दै अब शिव भगवान भोलेनाथ त्यही भन्नुहुन्छ भस्म लोकपालस्थालम सर्वमहापूजिताम शुक्ल श्री शुक्ल पन्न सुचिवितो निकेशपिताम आश्रवस्तु क्रियावस्तु विश्वकर्मवती वराम विशाल साकर्मष्टु आरम्भो र सुनिश्चलाम। जो व्यक्ति ज्ञान र भक्तिको विवेक छैन त्यो विश्वकर्म बराबरको छ। जो विश्वकर्म र सानो जाति भएर पनि भक्ति र शक्तिको महिमा बुझेर संसार पिता माता र कुलको जय गाउँदै यो शिव र शक्तिको जय गाउँछ, त्यो सानो भए पनि ठुलो छ। यसैले जातको घमण्ड गर्नु बेकार छ। भगवान शिव त्यही भन्नुहुन्छ। विशाल साकर्मष्टु आहारमा सुनिश्चलाम कपिल कपिच शुक्ल आयुष परोप अपर। जुन विशाल वृक्ष छ त्यो वृक्षको एउटा मूल सानो बीजभित्र लुकिएको अस्तु र शक्ति नदेखिने त्यही बीज म हुँ। शिव त्यही भन्नुहुन्छ। त शक्ति हाँगाबिँगा हो, रस हो भन्नुहुन्छ। गन्धर्वो आदिप्से कपिल कप्चे शुक्ल आयुष प्रय अपर गन्धर्वो आमदिक्षे सुविके सुसादरम परस्वायुदेवो अनुकारी सुबान्धव। सबै मेरो बन्धु बान्धव, सब मेरो सहस्र चराचर प्राणी सब मेरो आफ्नै बान्धव बन्धु हुन्, यानि कि धर्मको बन्धु हुन्। पराई स्वाधीन देवाहरूका अनुकारी सुबान्धव। तुम्बी बिडोमा क्रोधो ऊर्ध्वरेता जलाशयम उग्र वंशो करो वंशो वंशो नाद्वार्तिथिम। जो वंशको गुण वंशको रक्षा गर्नलाई पनि धर्मको आचरण गर्नु भन्नुहुन्छ शिव। पक्कै यो सत्य नै होला। सर्वरूपो माया रूपो हृदुवा निलोवा लिनम। यो सहस्र ब्रह्माण्ड रूपी माया रूपी जगत यो पनि मेरै अङ्ग हो, यसलाई मात्रै वास्तविक नसम्झिनु भक्तहरूले भन्नुहुन्छ। बन्धन बन्धन कर्ता च सुबन्धन सुबन्धनो विमोचनम। यो माया रूपी नै बन्धनको डोरी हो भन्नुहुन्छ। सर्वयज्ञ हारी छु स्वकामाय कामष्टो मायुध बहुधा निन्दितं सर्वो शङ्करो शङ्करो अदनम अमिरेशो महादेवो विश्वदेवो सुरायरम। भगवान रामले जसरी रावणले हरेको सीतालाई फेरि पुनः फिर्ता गर्ने सिलसिलामा भगवान रामले रामेश्वरको गएर तपस्या गरेर भगवान शिवलाई खुसी पारेर शिवद्वारा नै पाएको शक्ति र शिवले नै दिएको पाशुपत अस्त्रद्वारा रावणलाई नाश गरेर सीतेलाई फर्काएर ल्याउनु भएको थियो भन्ने प्रसङ्ग पनि यहाँ जोड्नुहुन्छ। अमेरिसो महादेवो विश्वदेव सुरार्या अविर्भूतन्यो अनिलाख्यो चेकितायनो अव्यस्तता अथै पकाम पकामपाली तीर्षौनिजितम शिवम धर्मन्ते धर्मन्तरी धूर्मकेतु स्कन्दो वैष्णवौ तथा। भन्नुभयो शिवले, वैष्णव जातिले शिवलाई गाली गर्छन् तर वैष्णवहरू कहिले शिवमार्गी हुनै सक्दैनन्। यसैले भन्छ ताता शक्रस्थो विष्णु चो मित्रद्रष्टा ध्रुवोदरम। मेरो त मित्र हुन् ब्रह्मा, भाइ हुन् विष्णु, मेरो कुल पनि हुन् विष्णु भन्नुहुन्छ शिव। विभुवर्ण विभाविचो सर्वच सर्वकाम गुणावो पद्मनाभो महानाभो चन्द्रभक्तृ अनिलो निलम बलपाच्युपशान्तिक्यो पुराणे पुण्य चञ्चुरी। पुराण पुरुष हुँ म, जुन चच्चुको चञ्चुरी नै त्यो समयमा म बाहेक कोही थिएन, न धल थियो न थल थियो न नभ थियो, त्यही भन्नुहुन्छ चञ्चुरी। कुरुकर्ता कुरुवासी कुरो भूतो गणौ कदम सर्वसयो दम्बेचारी सर्वेणाम प्राणीनाम पति। सहस्र प्राणीहरूमा मै भित्र समाएको छु। देवो देवो सुखासक्तम सर्वसत्म रत्नवेद कैलासम हेरे कैलासम गिरे वासिम चमी हेम मन्त्रितो सञ्चय। म मानव सर्वरभन्दा माथि कैलाशमा बस्छु, त्यही भन्नुहुन्छ भगवान। कुलहारी कुलुकर्ता बहुविधो बहुव्रतम वाणिजो वर्तकी वृक्षो बकुलो चन्द छन्दनम। जसले मेरो नाम श्रवण गर्छन् तिनको कुलका रक्षा गर्नलाई म मानव सरोवर कैलाशबाटै गरिरहेको छु भन्नुहुन्छ भगवान भोलेनाथ। हो समग्रियोमा जत्रुश्लनुक चम्बाउ कदम सिद्धार्थ सिद्धार्थकारी सिद्ध छन्द्रो व्याकरो उत्तरम। व्याकरणको छन्दको सबैको उत्तर प्रत्युत्तर पनि मबाटै उत्पत्ति भएको, त्यस कारणले म बाहेक कोही गुण त्रिगुणधारी छैन, रसो रजो तम त्रिगुणधारी हुनै सक्दैन। यसैले सिंहनाथ सिंह द्रष्टा सिंह सिंह वाहनम भगवान प्रभावात्मम ए जगस्थालस्थूले लोकस्तरु। लोक रक्षा गर्ने दुर्गा दुर्गति हारिणी सिंहसँग सवार भएर जाने पनि मेरै अर्धाङ्गिनी हुन्, यानि कि पार्वतीको बहिनी हुन्। मारङ्गो नवचक्राङ्गो केतुमाली सभावान भूतलयो भूतपति हे भूतपति रौर मात्र निन्दिताम वायुत्मा सर्वभूतात्मा निरीक्षयो विभुर्भर्व। अमोघोषय जोहारस्थो भोजन प्रणाधारम धृतिमानम मतिमानम दक्षे सर्कते युगाधिपम। गोपाली गोपार्थी गामो गोचर्म वसो हरि हिरण्यबाहु तथा गुहोपाली प्रवेशिनाम। प्रकृष्टिमा क्रतोचित कामे जितेन्द्रिये गान्धाराच्य सुभाक्तच्यु तपुसक्तरु निरन्तरम। महागीतो महानृत्यो महाहाप्सणगणो सेविताम महाकेतु महानृत्यु नैकुदालो चलाम चलाम। गीतको र वाद्य बाजको पनि म गुरु हुँ, म नटराज पनि हुँ, जसले गर्दा म विश्व ब्रह्माण्ड हल्लिने गरी ताण्डवमा म सङ्गीत या ताण्डवमा म नृत्य गर्छु। भगवान भोलेनाथ नटराज पनि हुँ भन्नुहुन्छ। हरिओम महागीतो महानृत्यो अप्सरगण सेविताम महाकेतु महाधार्कुसलाम आवेदिनी आदेशो सर्वगन्ध सुखावहो। त्यस कारणले हामी आदेशको आदेश भन्ने शब्दलाई धेरै प्रयोग गर्छौँ। हो तरुण तरुण वातु परितो पतितो खेचरम सयगो वर्धन वृत्तो अतिवृत्तो गुणाधिकम नृत्य आत्मा छो देवासुपतियोपति युक्त छो युक्त भाउचो देवदेवो सुपर्णक आकार छो सुपार दुर्बल चरण बपुर वर्धन मानव्य बहुश्रेष्ठो महापथम शिरोहारी विमार्चे सर्वलक्षण रचितम अजस्तो रथ योगी छो सर्वयोगी महापथम सर्वाम्रो असाम इम्रो देव मारताम। राम्रो नराम्रो मेरै सन्तान हुन् सबै भन्छन् भगवान, किनकि मेरो शरीरबाट देव दानव सबै उत्पत्ति भए। अब प्रसङ्गमा निकै कुराहरू जोड्नेछु म। निर्जीवो जीवन मन्त्र सुवाच्यो बहु कर्कशः रत्नभूतो रत्नाङ्गो महापर्णपानविद मूलो विशालो अमृतो व्याक्तो व्याक्तस्तपो निधि। जो तपस्याले तपित भएको छन् तिनलाई मेरो अङ्ग हुन् तिनीहरू। हाम्रो पसिना झर्छ उसै तपिन्छ शरीर हो।
आरुण्यो अरुण्यो शिलाधारी महायसाम सेनाकल्पो महाकल्पो युगो युगो करोहरि युग युग युगान्तर सत्य त्रेता द्वापर कली चार युग सबै मेरो यो एक क्षणिकको रचाइको रचेको हो मेरो यो। यसैले भगवान भन्नुहुन्छ सेनाकल्पो महाकल्पो युगो युगो करो हरि। मैले पृथ्वीमा चारवटा सेना बनाएर पठाएको थिएँ। पृथ्वीमा युग युगान्तरसम्म धर्मको रक्षा, मन्दिरको रक्षा, वेदको रक्षा र प्रजाको रक्षा गर्न खातिर हो। जुन मेरो वेद श्रुतिबाट मुखबाट निस्कियो त्यो वेदको रक्षा गर्ने मैले ब्राह्मण भनेर नाम राखेर पठाएको थिएँ। जुन प्रजापालक यो पृथ्वीमा मेरो प्रजाहरू थिए तिनलाई पाल्न मैले विष्णु अवतारको एक अंशलाई पठाएको थिएँ। जुन धर्मद्वारा संसारधारी भएर रक्षा हुन्छ त्यो धर्मको रक्षा गर्न मैले सिद्ध साधक योगी बनाएर पठाएको थिएँ। जो जहाँ गएर भावनाले शान्ति पाउँछ, जहाँ गएर मनको अशान्त गएर त्यहाँ शान्त मिल्नेछ, त्यो ठाउँमा मैले भगवानहरूको चैतन्य स्वरूप, बिम्ब स्वरूपमा, आकार स्वरूपमा मैले मन्दिर बनाएको थिएँ। त्यो मन्दिरमा पुजारीलाई त्यो मन्दिरको रक्षा गर्न राखेको थिएँ। आज समग्र ब्रह्माण्डमा मन्दिरको अपहेलना, धर्म बेच्ने साधु जोगी भए, योगी होइन। प्रजाको मनसाय नबुझ्ने विष्णु अवतार राजा भए र वेद बेचेर साई लगाएर ब्राह्मण बाहुनमा झरे। यसैले यो कली सङ्कट युगमा मेरो मुखबाट निस्किनुभन्दा अगाडि सत्य तृतीय द्वापर कलियुगलाई नै चाहिने पृथ्वीको लागि सबै कुरा लेखेको थिएँ। यो वस्तु पुरा व्यवहारमा परिणत नहुँदा सहस्रले दुःख पाए। भगवान भोलेनाथले भन्नुहुन्छ, अनि यो अनेक प्रकारका रोग दोषहरू वायुरूपी हावामा अनेक रोगहरू प्राकृतिको दण्ड सम्झिनुपर्छ। यसैले सूक्ष्म कसैले नदेख्ने गरी आएको रोगलाई न रूप छ, न रङ्ग छ, न समात्न सकिन्छ, न देख्न सकिन्छ। यसलाई त हामी दैविक द्रष्टाहरू भन्छौँ। यसलाई मार्ने उपाय छ। राज्यले हाम्रो वचन सुनियोस् कि समग्र नेपालमा शान्ति फैलियोस् भन्दै फेरि भगवान भोलेनाथको उहाँको वचनलाई नै जोड्न गएँ। भरो भरो वरन्दे वरन्दे सुवासनम मा प्रसादो दमना शत्रु श्वेत पिङ्गलम पितात्मा परमात्मा छु प्रदान प्रदान धृत। जसले आफ्नो मेरो यो भूमिमा र धर्ममा आँखा नजर लाउँछ त्यसलाई मैले बैरी समान देखेर तिनलाई भक्ष्य कुभक्ष्य या नाश गर्ने मेरो अनेक प्रकारका नन्दी भृङ्गी चतुर्खष्टी योगिनी भूत प्रेत पिशाचहरू पशम विषमजहरू सहितको अनेक गणहरू छन् र यिनले नै धर्मको रक्षा वास्तवमा गर्नेछन् र असत्यको नाश गर्नेछन् भन्दै भगवान हरिओम पितात्मा परमात्मा च यो प्रधान है प्रधान धृत। यसैले भन्छु म गृहस्थी धर्म पहिले बिहान उठेर पिता र मातालाई ढोग्ने गर्नुहोस्, अनि भूमिलाई ढोग्ने गर्नुहोस्, पूर्वपट्टि फर्केर पानी चढाउने गर्नुहोस्। यो गृहस्थीमा धन आर्जन, बुद्धि आर्जन, विद्या आर्जन, शान्ति आर्जनको कामना हो भन्दै फेरि चराचरात्मा सुचात्मा अमृतो के गोविकेश्वरम सान्द्रा विश्वादित्वम एव अवस्थमे समितमृतम व्यास सर्वस्व फेरि संक्षेपो विस्तारोपयो नर ऋतु संवत्सरो मासम पञ्चे सङ्घा समापनम कलाकाष्ठ लवामार्थ मूर्ता क्षेपाक्षणम विश्वक्षेत्रम प्रजाविदम लिङ्गमस्त्वे निर्गमम सदा सतम व्यक्तम व्यक्तम पिता माता पितामह स्वर्गद्वारम प्रजाद्वारम मोक्षद्वार त्रिकृष्ण पद। जसले पिता माताको बिहान सबेरै मुख हेरेर खुट्टामा ढोक्छ त्यसले त्रिविष्ट यानि कि स्वर्गको देवतालाई ढोकेको, स्वर्गको द्वार अब मृत्यु पश्चात खोलेको, आफू त्यहाँ स्वर्गमा जानलाई ए मोक्षद्वारम त्रिविष्णु पद, तीनटा पदहरूको चाहिँ दर्शन गर्छ बिहानै आमाको खुट्टामा र पिता माताको खुट्टामा ढोक्दा भन्दा निर्माणमार्जनं चैव ब्रह्मलोको परम गति देवसुरो विनिर्माक्तं देवसुरो परायणं देवसुरो गुरु गुरु देवसुरो गुरुर्देवं देवसुरो नमस्कृतं देवसुरो महामात्रो देवासुरो गणाशय। त्यसकारणले हे देवतुल्य, हे ज्ञानतुल्य, बुद्धि विवेक भएका मित्र बन्धु र अहिले जुन अङ्ग्रेजी पढेका मित्रहरूलाई म सहस्र नमस्कार गर्दछु। तपाईँहरूको मनमा शान्ति र बुद्धि शान्ति, धनार्जन ज्ञानार्जन गर्ने हो भने पिता माताको खुट्टामा ढोक्नेले त ढोक्नु भएको छ, उहाँलाई पनि मेरो नमन, तर नढोकेकोले पनि अबदेखि ढोकिदिने गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूको आयु लाम्बिनेछ, जसले गर्दाखेरि हजुरहरू भोलि स्वर्ग जाने द्वार खुल्नेछ। कि यो हामी एक्लै जन्मिएका हौँ, भोलि एक्लै जानु छ। यो संसारमा आएर देखेपछि र चिनेपछि लगाएको माया एक दिन सबैले रक्षा गरेर राखेको शरीर एउटा सानो चोटले लिएर जान्छ। यसरी जन्मिने साथै हाम्रो मृत्यु ध्रुव सत्य भएको शरीर छ, कसैले केही लिएर गएको छैन, आखिरी पाप र धर्मको थैली बोकेर जानु छ भन्दै फेरि उनै भगवान भोलेनाथको देवसुरो विनिर्मातम देवसुरो परायणम देवसुरो गुरुर्देवम देवसुरो नमस्कृतम, सबलाई सब देवतालाई ढोकेको समान हुन्छ पिता माताको चरणमा ढोक्दा। देवसुरो महामात्रो देवासुरो गणाश्रयम देवासुरो गणाध्यक्षो देवसुरो गणाग्नि देवाति देवम देवश्री देवसुरो वरोव्रतम। देवताले उनीहरूले अब यो भक्तहरूलाई पनि यसको ठाउँ यहाँ चाहिन्छ, यसको लागि हामीले यहाँ धाम बनाइदिन पर्यो भनेर देवताहरूले घर बनाएर राखिरहन्छन् भने। यसैले हामीले त के गर्न सक्नुपर्ने भयो त भन्नुहुन्छ भन्दा साम्ब सदाशिव गौरीपति शिव शम्भो भन्दा अब त यो देवता स्वरूप तुल्य हुनको लागि पिता माताको चरणमा किन ननिहुरिने? अहङ्कारले गर्दा नासिन्छ। धेरै पढेको कारणले हामीलाई शिक्षा दिने गुरुहरूले स्कुलमा पिता मातालाई ढोक्ने गर भनेर सिकाएनन्। यो हो बाहिरी शिक्षा र हामीले व्यवहारिक घरभित्रको शिक्षा, पिता माताको प्रेम माया पाउनु र पुत्र बन्धु बान्धवहरूले आफूलाई प्रेम गर्नुको लागि छोरीहरूको खुट्टामा पिता माताले ढोक्नु, पुत्रले त पिता र माताको खुट्टामा ढोक्नु भन्दै फेरि देवसुरो देक्षो विश्व देवसुरो महेश्वरम सर्वदेव मचित्ते देवात्मा समवम ऊर्दिविम त्रिविम चैव वेदो विरजो मर होम हडच्यो यस्तिरच्यो व्याघ्रो सिंह देव निर्घव। सिंहसँग बराबर हुन्छन् यो पृथ्वीमा पनि पिता माताको आशीर्वाद जब तिनलाई लाग्छ पुत्रलाई त सिंह बराबरको हुन्छन् यो पृथ्वीमा, जे काम पनि सफल हुन्छ। विभूतो अग्रवरम सूक्ष्म सर्वदेवो मय तपोमया, सबै देवताको तपस्या गर्यो। अब जब पिता माताको खुट्टामा ढोक्नेले सबै काम सफल हुन्छ। त्यस कारणले शिव साकार निराकार गौरी बाबा भन्छ पिता माताको खुट्टामा ढोक्ने गर्नुहोस्। सुयुक्त यसो वनोवद्री प्रसन्न प्रभुभ्य गुह्यकान्तो निजं सर्व सर्व पवित्र सर्व सर्व पावनम। यो कुन शिक्षाभित्र पर्ला भन्नु होला, फेरि सोध्नु होला। यो व्यवहारिक गृहस्थी ज्ञान शिक्षाभित्र पर्छ। व्यवहारिक शिक्षा यसलाई भन्छन् व्यवहारिक शिक्षा, किताबी शिक्षा होइन, ज्ञान प्रदायक गुरुहरूले दिने शिक्षालाई व्यवहारिक शिक्षा भनिन्छ। हरिओम। गुह्यकान्तो निजं सर्व पवित्र सर्व पावनम शृङ्गे शृङ्गी प्रभु प्रजो राजो राजो निरामय अविराम सुरोगणो विराम सर्वसाधनं ललाटैचो विश्वदेवं हरिणं ब्रह्मचं चस हिताम्बरं पतिं चैवो नियमेनो वर्धनं सिद्धार्थो सिद्धभूताख्य तेवचं शुचि ब्रह्मादि परम ब्रह्मा भक्तानां परमं गति विमुक्तो मुक्तो चेदासं श्रीमान् चितो वर्धनो जगत् यथा प्रधानो भगवानिति भक्ता स्तुते मया एनं ब्रह्मादयो देवं स्तुतेनो नरकय स्तुतेन बन्धं च एकस्थे जगत्पति भक्त्या त्वमेव पुरुषकृत्या मया यज्ञपति विभु। पुरुषकृत्यको रूपले मलाई दिनुहोस् जस ज्ञान सद्बुद्धि ज्ञान विवेक विचार प्रभु भन्दै भगवानसँग शिवार्पण हुनु नै राम्रो देखियो। विभु तत्व अभ्यग्य सम्प्राप्य स्तुति मति मताम्बरम शिवमेवं स्तुमनं न देवम ए नामी पुष्टिवर्धनै नेक्तिचु सूचिभक्तं प्राप्ति तुमात्मानामनं एतच्चि परम ब्रह्म परम ब्रह्मादि गच्छति ऋषि चैव देवानं स्तुतेन वे तत्परम स्तुतेन महादेव स्तुति निमाभवि भक्त्यानुकम्पीमवस्था करो विभु तथैव चो मनुष्येण मनुष्येण पवात्। जो भगवानको शिव सङ्कल्प वस्तु भएर लाग्नुहुन्छ भन्नुहुन्छ म आफै स्थापना संस्थापन गर्छु त्यो भक्तलाई।
तथैव चो मनुष्यनो ये मनुष्यन प्रधान आस्तिका दान नास्र चो बहुर्जन्म यस्तवै भक्त्यार्मे सम्पन्नं परम देवो सनातनं करणं मानसं वाचा भावेन मित्येजसा सायनं जागरण वस्तु प्रजन्नु स्थिता उमेकन्निकं चैतो ये चिन्तयनं पुनः पुनः श्रेणवन्तं श्रयन्तं कथयन्तं च एव भवति। युस्तुवन्तं स्तूयन्ते तुषेन्चु रमन्ति च जन्म कोटि सहस्रेषु जन्म नाना संशयनिषु। बारम्बार जन्म भएर यो योनि रूपीमा भड्की भड्की जन्म मृत्यु नै अगर हामी त्यहाँबाट पार पाउने हो भने भन्नुहुन्छ भगवान भोलेनाथले शिवशक्तिको श्रवण गर्नु, शिव र शक्ति श्रवण गर्नु। योनिषु जन्तुदिक तापस्यो भवे भक्ति प्रजा एते उत्पन्न च भवे भक्ति रन्ने सर्वभावनं भाविन त्राण चासे सर्वयुक्त तथा सर्वथा एतते देव सुसुप्राप्य मत्स्यनलवान् निर्विल निश्चल रुते भक्ति न विचारिणे तथै व्यस्तुन प्रसादिनो भक्ति नैर्हृदय येन यान्ति परम सिद्धि भद्रगत चेतसां ये सर्वभानुगति प्रपन्धं ते महेश्वरं प्रपन्नो वत्सल देव संसार रात सार सामु तार सार समुद्रे एव वन्ति विगुरुवन्ति देव संसार मोचनम। संसारको भवरोगको सागरबाट पार लगाऊ प्रभु। त हे भोलेनाथ रसो रजो तम त्रिगुणका धारी प्रभु, हे कैलाश निवासी, हे नीलकण्ठधारी, हे जटाटुत, हे आशुतोष, यो सहस्र ब्रह्माण्डलाई शान्तमय दिलाइदेऊ भन्दै ये सर्वभानुगन्ते प्रबन्धन्ते महेश्वरं प्रपन्नो वत्सल देव संसार तार सार समुद्रे रथ एव भन्ने विगुरवन्ती देव संसार मोचनं मनुष्येण मृत्यु देव नाङ्गेष्टकी तपोबलाम। जब मनुष्य जीवरूपी जब मृत्यु शय्यामा गएर सुत्छन् त अब फेरि पुनः पश्चात अर्को त्यो जीवलाई अर्को जुनी र अर्को शरीर दिने काम पनि प्रभु तिमीलाई बारम्बार हृदयदेखि कोटि कोटि नमन। म शरीरबाट नभएर, मनबाट नभएर, बुद्धिबाट नभएर, चित्तबाट नभएर, अहङ्कारबाट नभएर, आत्मा निर्ममो निरङ्कारो नै भएर हजुरलाई क्षीर पुरुषलाई बारम्बार नमस्कार गर्दछु। इति तेन्द्र कल्पिनो भव भगवानु सत्सत्पति कृतिवासो स्तुत कृष्णम तन्निनाम शुभवृद्धिनाम। कृष्णजीलाई जब गोकुल पुर्याउने कार्य गर्नलाई भगवान शिवकै शक्तिको आराधना वसुदेवले आराधना गर्नुभएको भन्नुहुन्छ। येन तेन्द्र कल्पिनो भगवान सत्सत्पति कृतिनम स्तुतम कृष्ण तन्निनम एव शुभ शुभवृद्धिनाम। तिमीले जहाँ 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 टेक्छौ, तिमीले जस्तो धरापमा टेके पनि सु ठाउँमा सु ठाउँ सुबुद्धिले टेकेको मानिन्छ वसुदेव। त्यस कारणले तिमीलाई यो काराघरको ढोकाले छेक्ने छैन। तिमीलाई यो कुनै पनि कंसको डरलाग्दा भय डरलाग्दा द्वारपालको हत्या र द्वारपालको भय हुने छैन। तिमी निर्ढुक्क भौ कि यो पापीलाई नाश गर्नु मेरो कर्तव्य हो भन्दै हरि ओम। इति तेन्द्र कल्पिनो भगवान सत्सत्पति कृतिवासो स्तुत कृष्ण तन्निनम सौरभोदिनम सोतमेवितं भगवानो च ब्रह्म स्वयमिति धारियति चौ गेते च सबुद्धि ब्रह्म शङ्करो सन्निधौ। जहाँ तिमी ठिक छौ सन्निधौ, म ती आइपुग्छु। त तिमी छोडेर गोकुलबाट कृष्णलाई फेरि तिमी कंसका त आउनु छ, नै त फेरि देवकीलाई उसले दुःख दिनेछ। त त्यतिखेर फेरि म उही सन्निधौ कृष्ण सँगसँगै म हेर्नेछु, बाल रूपले तिनी सँगसँगै म तिनको नटराज रूपको म नाटक हेर्नेछु भन्नुहुन्छ। गेते च सबृद्धि ब्रह्मा शङ्कर सन्निधौ इदम पुण्य पवित्र चो सर्व पाप नाशनम। जो मेरो भक्त हुन्छ त्यसको सबै पाप नाश गर्ने जिम्मा पनि मेरो छ। सर्व पाप प्रनाशनम। जब योग योगदम मोक्षदम चैव स्वर्गदम तोकदम तथा एवमर्थम पठ्यते भक्त्या एतु शङ्करम। जो मोक्ष चाहन्छ, जो स्वर्गको भोग चाहन्छ, जसले यो लोकमा सुख समृद्धि र आफ्नो परिवारको कुलको रक्षा चाहन्छ, उसले आफ्नो पिता माताको चरणमा ढोक्नुपर्छ। पुत्रले पुत्रीलाई, पुत्रीले पर्दैन, यानि कि पुत्रीको चाहिँ पिताले पर्छ। यो संस्कार, यो के शिक्षा? फेरि पनि भने व्यवहारिक शिक्षा, ज्ञानदायी शिक्षा, सद्बुद्धि शिक्षा। कुनबाट उत्पत्ति छ यो? वैदिकबाट उत्पत्ति छ। सनातन जब भयो मासियो, कलि कतिखेर उत्पत्ति भयो त बताइहालेँ हजुरहरूलाई मैले यावत कुराहरू। कलिको अन्त्यमा चोरलाई मार्ने, चोरलाई ठग्ने चोर हुन्छ, हत्यारालाई ठग्ने हत्यारा हुन्छ, जारलाई ठग्ने जार हुन्छ। हो, त्यस कारणले अरूको त कुरै नगरौँ भन्दै एवं एतम पठेते तु भक्ति शङ्करम, मेरो एक भक्त शङ्करले मात्रै मेरो महिमा जान्न सक्छ, यानि कि मेरो महिमा जान्ने व्यक्ति भक्तहरूले सबैले बुझ्न सक्छन् मेरो महिमा। या गति साङ्ख्य योगिनां प्रदन्ते या गति सदा सोतमेतम प्रयत्नेते सदा रुद्रस्य सन्निधौ। म रुद्र स्वरूपले म काखमा लिन्छु, यो संसार प्रलय गर्दा म रुद्र स्वरूपले नाश गर्ने हुँ। नवम अवतारमा म आएर एकाक्षी संहारकर्ता रुद्र भैरवको नामले पृथ्वी संहार गरेको थिएँ। अब दशम अवतारमा कल्की अवतारले म उत्पत्ति अब भइसकेँ भन्नको खातिर म एक हजुरहरूलाई थाहा छँदैछ, जब मैले एक लगाएँ त हाम्रो शास्त्रमध्ये पुराणमध्येको एउटा सूर्य पाञ्चङ्गले पनि कल्की जयन्ती, अरू मन्दिर कतिखेर बने थाहा छैन, तर यो ग्रामीणवासीहरूलाई र राज्यलाई चिठी छोडिदिएको पनि थिएँ मैले 72 सालमा श्रावण 1 गतेदेखि कल्की जयन्ती म आराधना जब गरेँ, श्रावण महिनाको 72 सालदेखि नै पात्रोमा लेखेर लायो, त्योभन्दा अगाडिको पात्रोमा छैन। त्योभन्दा एक ब्रह्मद्रष्टा शिवगौरी बाबा भन्छ कि त्यतिखेर बताएको थियो, बाबु तैँले 5 वस्तुको रक्षा गर। अब के को? पृथ्वी, जल, तेज, आकाश, वायु। प्रभु यो त अलि संसारमा त्रिशूल बुझेको छन्, पञ्चशूल त बुझेको छैनन् प्रभु, यो त हजुरको धाममा मात्रै देखिन्छ। रामले भन्दा भगवान् भोलेले भन्नुभयो पृथ्वीमा अब आवश्यक पर्यो यो मृत्युलोकमा, यसैले यो पञ्चतत्त्वको बारेमा र अरूले समग्र बुझे तापनि यसको सही ढङ्गले नियम र मर्यादा संस्कारसँगले पुज्ने व्यक्ति कोही नभएको भएर तँलाई मैले बताएको हुँ भनेर यो पृथ्वी, जल, तेज, आकाश, वायु रक्षक मध्येको अहिले वायु बौलाएको छ, वायुबाट अनेक रोगहरू भित्रिएको छ। त्यस कारणले हे वैदिक सत्य सनातन धर्मावलम्बी हो कि यो सच्चा शब्द छ, सच्चा के द्रष्टाले गरेको छ हो। फेरि भन्छौँ किताबमा लेखिएको कुरा तथ्य, तथ्यलाई अहिले म सुनाउँदैछु कथ्य, तर भगवान्ले दिनुभएको शब्द सुनाउन मिल्दैन, त्यो अनुसार हामी बाहिर पाद गर्छौँ, यानि वाणी पादम। त्यसैले भन्छौँ हामीलाई पिटी पिटी कुटी कुटी ब्रह्मा भगवान् ब्रह्माले यो वाक्य सिद्धि गर्नुभन्दा अगाडि स्त्रीलिङ्ग र पुल्लिङ्गको वाद सिकाए। हामी त कुनै तरिकाबाट निस्केनौँ, हामी जीवनमा यही आफ्नो पेट पाल्दै र भगवान्को श्रवण गर्दै हिँड्यौँ। जय हो भोले सुन्नाथ भन्दै अब यसलाई अन्तिम स्थितिमा आएको विसर्जन हुन आँटेको छ त भन्दै अवधम एकम चरितम भक्त्यम प्राप्ति त्वे शतम फलम, जुन जुन फलहरू प्राप्ति गर्नु इच्छा छ तपाईँहरूले बारम्बार यो सहस्रनामलाई ग्रहण गर्नुहोला। र भगवान् रामले पनि शिव सहस्रनामलाई नै प्राप्ति र सिद्ध गरेर चाहिँ रावण जस्तोलाई जित्न सक्नुभएको थियो। त पाशुपत व्रतको नियममा पनि पहिले यो शिव सहस्रनामको नियमै आउँछ र यही पाठ प्राप्ति आउँछ भन्दै एतद् रहस्यं परम ब्रह्म हृदय सत्यताम ब्रह्म ब्रह्मचाय शुक्राय शुक्रबुर्वाचोय मृतवे। मृत्यु अवस्थामा जसले शिव सहस्रनामको पाठन पूजन गराउँछ र या सुनाउँछ त्यो यमराजको दूतले त्यसलाई छुन सक्दैन, सिधा वैकुण्ठ धाम जान्छ र पितृलोकमा आफ्नो सन्तानहरूसँग भेट गर्दै आफ्नो कुलमा रमाउँछ। त मृत्यु वाचो रुद्र रुद्र तन्ने ताङ्गताम, मृत्यु पश्चात रुद्रले आफै सगै मेरो यो बारम्बार मेरो नाम गाउँथ्यो, मेरो सम्भार नामले मेरो घर सङ्हार गरेको छौ काल, त तिनलाई चित्रगुप्तमा त्यहाँ आफ्नो लेनदेनको खाता देखाएर लिएर आउनु। यस बास बास सन्निधौ, यानि कि रुद्रले हरदम साथमा लिनुभएको छ। महता तपसा प्राप्त भई तन्डिन्नम ब्रह्म सन्निधि तन्नि ब्रह्मवाच सुग्राय गौतम चोये भार्गव। भार्गव ऋषिहरू, गौतम ऋषिहरू यावत पनि उहाँहरूलाई भेट हुन्छ, तब उहाँहरूले बताइदिन्छन्, उहाँहरू माथि नै हुनुहुन्छ। हरि ओम। वैष्णवस्थाय मानव गौतम माधव नारायण सान्ध्याय समधिष्ठाय चोये धीमते। मभन्दा तल्लो लोक विष्णु लोक छ, नारायण बस्नुहुन्छ। त्योभन्दा केही छेउमा ब्रह्मलोक छ, त्यहाँ माता सरस्वती सहित ब्रह्म विराजमान गर्नुहुन्छ। त्यसलाई हंसदेही सोए शिवे सोए हंसदेही साय शिवे नाम, यानि कि हंसको रूपले ब्रह्म बस्नु भएको छ भन्नुहुन्छ। नारायण सन्ध्या समिति ताय चोय धीमते यमाय प्रभा भगवान हो शान्दाय नारायण अच्युत कदम। हामी छिमेकी हौँ ब्रह्मा विष्णु महेश्वर, जस्तै वल्लो घर पल्लो घर भनेको जस्तो। यसैले यमाय भगवानो नाचिकतायो तिकतम नाचिकेतायो भगवानो वैवस्व ए मया मार्कण्डेयो वाखिनो नाचिकतायो भावकेति मार्कण्डेय हेनो प्राप्तो ए नियमेनो जरार्दनम तवामवृत्तम ये स्वततम ददमहाविश्रुतां स्वर्गमारोग्ये धन्य देव सम्पत्तिं नाश्रे विकुर्वन्ति दानव ये चे राक्षसका पिचासा यदुकाया कुरेका भुजका अभि। यदि पिचास दानवहरूले सताइरहेको छ आफ्नो गृहस्थीहरू र आफ्नो कुनै पनि पशु बान्धवहरूलाई पनि यो पाठ पठन गराइदिनु, किनकि म पशुपति रूपले पशुको स्वरूप रूपले म शिव पनि छु, त्यसैले मेरो पाठ सुनाइदिनु रक्षा हुनेछ भन्दै नासे विकुर्वन्ति दानव एचे राक्षका पिचासा यदुका या कुरेका भुजका अपि ए पठेति सूची पार्थो ब्रह्मचारी जितेन्द्रिय अव्यक्ष्यो अर्ष्यो अर्ष्यो अर्ष्यमेतो ए फले लभेति। जो यो पठे पाठन यो गर्छ ब्रह्मलाई जितेन्द्रिय यानि कि ब्रह्मलाई जित्न सक्छ। यसैले त भन्छ खालिदम ब्रह्महम ब्रह्मास्मि ब्रह्मस्वमी दिव्लभ गच्छति ब्रह्मस्वयं कणकणेति 84 लाख प्राणी इति धार्यति। खालिदम ब्रह्म खं ब्रह्म दत्तात्रेय गुरुको अबोध प्राणी गुरु भए झैँ म प्रत्येक मेरो मित्र बन्धु बान्धवहरूलाई र वैदिक सत्य सनातन धर्मी र मेरो यो शिव साकार निराकार अघोरी बाबा च्यानलमा जोडिनुभएका समग्र स्वदेश विदेश भारत झारखण्ड या सहस्र उद्धव ठाकरे जसै जोडिएका व्यक्तिहरूलाई म यही भन्न चाहन्छु कि वैदिक सत्य सनातन धर्मलाई पहिला अग्रामै ल्याउँ। हिन्दू धर्म त जातित्वमा भाग लाग्यो, कतै यसमा भोलि युद्ध नै सुरु भइरहेछ। विषय धर्मनिरपेक्ष देशमा फेरि धर्म नै निरपेक्ष गरेर हटाएको देशमा हाम्रो देउता यो भनेर भन्नलाई त सायद धर्मनीति बाहेक ज्ञान नीति बाहेक धन र लालचमा आफन्त नातावाद कृतवादमा र पद र मान्यता कुनै बिना लगानीको राजनीतिका व्यक्तिहरूलाई त चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे राजा होस्, यिनलाई ज्ञानको नियम थाहै छैन यो कली सङ्कट युगमा। किनकि हेर्नुहोस् त, यहाँ राजा महाराजादेखि रानी महारानीदेखि धनी मनीदेखि तल माथिदेखि सिँगारिनुको लागि आफ्नो गहना अघि नै जसरी मैले बताएँ कली कतिखेर उत्पत्ति भयो, कसरी लाग्यो। तब जतिखेर नारीले कपाल काटेर रङ्ग्याए, जतिखेर पुत्रले पिता र मातालाई हात उठायो, त्यतिखेरदेखि सम्झिनुहोस् त छातीमा हात राखेर यो पृथ्वीमा कहिलेदेखि कली लाग्यो होला र अहिले के के हुँदैछ, यो भविष्य द्रष्टा शिव अघोरी बाबा भन्छ। यसैले चार युगमा एक एक घन्टा श्रवण गर्नुहोस्, यानि कि 24 घन्टामा 4 घन्टा भगवान्सँग आशुतोष शिवशक्तिसँग एकान्तमा आफ्नो अश्रुधाराले भगवान भोलेनाथलाई खुसी पार्नुहोस् भन्दै यो शिव सहस्रनामबाट बिदा लिने अनुमति लिएँ भन्दै हरि ओम श्री महाभारतो अनुसार शिव सहस्रनाम स्तुति सम्पूर्ण शुभम भन्दै आजको श्रावण महिनाको 1 गते एकादशी लुतो फाल्ने दिन। अब यो लुतो फाल्ने समग्र कुरामा पनि मैले भनेको छु, पहिला पनि भन्थे चाइनाको सामान आज छ भोलि छैन। अब हामीले यो लुतोलाई पनि आज लुतो फाल्ने सम्पर्कमा यो कोरोना नामा भाइरसलाई पनि जता आयो त्यतै फाल्ने एउटा मन श्रवण गर्दै तितेपाती निम या लुतो फाल्दाखेरि के अघिपछि के चाहियो त्यो सबैमा त्यसमा जोडेर उत्तर दिशापट्टि फालिदिनु होला भन्दै सहस्र वैदिक सत्य सनातनी धर्मावलम्बीसँग मेरो नमस्कार र मनन भन्दै सहस्र मेरो वैदिक सत्य सनातन धर्म शिव साकार निराकार अघोरी बाबा च्यानलमा जोडिनुभएका सबै मित्रहरूमा पनि मेरो यो नमन भन्दै प्रत्येक दिन शिव महिमाको एक एक मृत्युञ्जय पाठ र एक एक शिव दीक्षाको सहित एक एक शिवको नाम महिमा लिएर आउँदै सङ्कल्प वाचा राख्दै र आज यो मध्यान्तरबाट बिदा लिने अनुमति लिएँ। फेरि म पुनः यानि कि द्वापरको समयमा फेरि यो द्वापरको भन्दैछु त फेरि मैले कतिखेर महाराज भन्दा 6 बजेदेखि हामी द्वापर भन्छौँ, 3 बजेदेखि 6 बजेसम्मलाई। यो समय फेरि कीर्तनको समय लिएर आउँछु भन्दै पुनः अहिले बिदा लिने अनुमति लिए। जय वैदिक सत्य सनातन हिन्दू धर्मको जय हो, माता पिता सद्गुरु के जय हो, जननी जन्मभूमि माता की जय हो, ग्रामीण देवता तारकेश्वर महादेवको जय हो, ग्रामीण देवता सिद्धेश्वर महादेवको जय हो, ग्रामीण देवी देवी रक्षा देवी माता की जय हो, ग्रामीणवासी की जय हो, वैदिक सत्य सनातन धर्म लगायतको जय हो, दशम अवतार कल्की भगवानको जय हो। उही विराट स्वरूप को त कल्की भगवान भन्नुहुन्छ त भन्दा प्रथम अवतार प्रभु मत्स्य रूप धारणम शङ्ख चक्र गदा पद्म शङ्ख सुर छेदनम, द्वितीय अवतार कूर्म, तृतीय वराह, चतुर्थो नरसिंह, पाँचौं वामन, छैटौं परशुराम, सातौं राम, आठौं कृष्ण, नवम बुद्ध, दशम कल्की अवतार प्रभु म्लेच्छ सकल दस्त नाश गर्न आउनुभएको छ। त्यसकारणले सद्बुद्धिको प्रयोग गरौँ, सद्ज्ञानको उच्चारण गरौँ। माता पिताको जय होस्, जननी जन्मभूमि माताको जय होस् र वैदिक सत्य सनातन धर्मको जय होस् भन्दै सहस्र नेपाल र नेपाली र मातृभूमिसँग मैले श्री धर्मको कामना गर्दै बिदा लिन्छु। जय हो। ओम नमः शिवाय। ओम अपराधो सहस्राणि गृह्णन्ति सोमया दासो मध्यमा मध्मा देवी क्षेमस्व परमेश्वरी। आवाहनो न जानामि न जानामि विसर्जनं पूजा चैव न जानामि क्षेमस्व परमेश्वरी। मन्त्रहीनो क्रियाहीनो भक्तिनि सुरेश्वरी यत्नो मया देवी परिपूर्णो तदस्तु मे। अपराधस्वा कृत्वा जगदं के चोट जागति समाप्नोति या ब्रह्मादयासुरां साप्रोदर्शनं प्राप्तु जगदम्बिके इदानीं अनुकम्पये त्वेति चेति तथा कुरु। एकनाथो विसर्जनं इनुनुमति दिकं कृतं तत्सर्पतो क्षेमस्व देवी प्रचित परमेश्वरी। कामेश्वरी जगन्माता सच्चिदानन्द विग्रह गुणाता प्रत्या प्रसिद्ध परमेश्वरी गुणाति गुणमस्कृतित्वं श्रीदेव वर्धु मे देवी तत्पर सुरेश्वरी। ओम नमः शिवाय। शिव संकल्प वस्तु अथो विसर्जन की जय हो। त्र्यम्बकं यजामयं सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्तो मूर्तिर्मूर्तिर्मामृता सर्वे रुद्रे तस्मै रुद्राय नमस्तु। शिवशक्ति शरणागतं नमः शिवाय। सोऽहं शिवोऽहं भन्दै अब पुनः भर्दै शिवगीतालाई एकछिनपछि जाने है। यो शिवगीतालाई पनि अब 4 अध्याय बाँकी छ। अब यसलाई पनि समथिङ समथिङ यो प्रत्येक मित्रहरूले पनि गुरु यसलाई पुरा गरिदिनु भन्ने मेरो प्रसङ्ग भाइहरूले जतिपय श्रवण र ज्ञान आर्जन गर्नुभएका भक्त वत्सल मित्र बन्धुहरूले भन्नुभएको छ, यसलाई पनि मैले पुरा गर्ने बाचा लिँदै फेरि अब यसलाई म चाहिँ आउने बाचा गर्दै बिदा भएँ। जय होस् भोलेनाथ।